सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म जनक नेपाली। समाचारको साङ्केतिकरणमा हुनुहुन्छ सहकर्मी रथी बस्नेत। सुरुमा प्रमुख समाचार। चौतर्फी आलोचनापछि सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% कर फिर्ता लियो। समता कर तत्काल कार्यान्वयन नगर्ने सरकारको निर्णय। सरकारले कर प्रणालीमा आबद्ध उपभोक्ताका लागि करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्यायो। हरेक महिनाको 1 र 16 गते विजेताको छनौट गरिने। विपदपूर्व सूचना प्रवाहलाई प्रभावकारी बनाउन सेल्फ ब्रोडकास्ट प्रणाली लागू गर्ने सरकारको तयारी। जोखिम क्षेत्रका नागरिकको मोबाइलमा चेतावनी सन्देश पुग्ने। लुम्बिनी प्रदेशका 213 स्थानीय तह बजेटविहीन, 740 स्थानीय तहमा बजेट कार्यान्वयनको प्रक्रिया सुरु। र गुल्मीको रेसुङ्गा नगरपालिकाले मोतियाबिन्दुका बिरामीलाई निशुल्क शल्यक्रिया सेवा उपलब्ध गराउँदै विपन्न तथा ज्येष्ठ नागरिकलाई विशेष। अब समाचार विस्तारमा। चौतर्फी आलोचनापछि सरकारले निजी शिक्षा तथा स्वास्थ्य क्षेत्रमा लगाएको 3% समता कर तत्काल कार्यान्वयन नगर्ने आज निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नागरिकको प्रतिक्रिया र थप आर्थिक भार पर्ने अवस्थालाई ध्यानमा राख्दै अहिलेका लागि शिक्षा समता शुल्क र स्वास्थ्य समता शुल्क लागू नगर्ने निर्णय गरेको बताउनुभयो। प्रधानमन्त्री शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेसँगको परामर्शपछि यो निर्णय गरेको सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिनुभएको छ। सरकारले ल्याएको समता करको उद्देश्य दुर्गम तथा पछाडि परेका क्षेत्रका नागरिकलाई गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवा उपलब्ध गराउन तथा दलित, सीमान्तकृत तथा विपन्न बालबालिकालाई सहयोग गर्नुका साथै स्वास्थ्य बिमाको विस्तार गर्ने तथा आवश्यक आर्थिक स्रोत जुटाउन रहेको स्पष्ट पनि पार्नु भएको छ। उहाँले नागरिकको माग र सुझावलाई सम्बोधन गर्दै अघि बढ्ने तथा समतामूलक समाज निर्माण गर्ने सरकारको प्रतिबद्धतामा अटल रहेको पनि उल्लेख गर्नुभयो। प्रधानमन्त्री शाहका अनुसार सरकारका सबै निर्णय नागरिकको हितलाई केन्द्रमा राखेर गरिएको पनि बताउनुभयो र आवश्यक परेमा कुनै पनि का निर्णयलाई सुधार तथा परिमार्जन गर्न सरकार तत्पर रहेको पनि बताउनुभयो। उहाँले विपन्न तथा नागरिक तथा गरिब नागरिकको गुणस्तरीय शिक्षा, स्वास्थ्य सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले निजी अस्पतालमा 10% शय्या तथा निजी क्याम्पस तथा विश्वविद्यालयहरूमा 10% सिट पारदर्शी तथा न्यायोचित रूपमा उपलब्ध गराउने नीति कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। सरकारले करको दायरा विस्तार गर्दै अर्थतन्त्रलाई व्यवस्थित बनाउने लक्ष्यसहित समता करको व्यवस्था ल्याएको भए पनि नागरिक स्तरबाट आएको व्यापक प्रतिक्रियापछि तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेको हो। सरकारले कर प्रणालीमा आबद्ध उपभोक्तालाई प्रोत्साहन गर्न करदाता प्रोत्साहन उपहार कार्यक्रम अगाडि सारेको छ। अर्थ मन्त्रालयले करदाता प्रोत्साहन उपहार कार्यक्रम सञ्चालन कार्यविधि 2083 स्वीकृत गरेसँगै कार्यान्वयनमा ल्याएको हो। आन्तरिक राजस्व विभागले हरेक महिनाको 1 र 16 गते विजेताको छनौट गर्ने तयारी पनि थालेको छ। हरेक दिनका लागि एकजना र 15 दिनमा एकजना बम्फर विजेताको छनौट स्वचालित प्रणाली मार्फत पारदर्शी रूपमा गरिने कार्यविधि पनि समावेश गरिएको हो। दैनिक विजेताले 1,33,334 रुपैयाँ प्राप्त गर्नेछन् भने 15 दिनमा छानिने बम्फर विजेताले 10 लाख रुपैयाँ पाउने भएका हुन्। यद्यपि आयकर ऐन अनुसार यस्तो आकस्मिक लाभमा 25% कर कट्टी गरेर मात्र बाँकी रकम भुक्तान हुनेछ। मूल्य अभिवृद्धि कर, भ्याट र लेखा नम्बर प्यानमा आबद्ध भएका तथा 100 रुपैयाँ भन्दा धेरैको कारोबार अनलाइन वा नगद भुक्तानी गरी बिल लिएका नेपाली नागरिकहरू यो योजनामा सहभागी हुन पाउने भएका छन्। बिल भुक्तानी गर्दा उपभोक्ताले सक्कली बिल लिनुपर्नेछ। व्यावसायिक प्रयोजनका लागि गरिएका खरिद, सरकारी निकायका बिल, टेलिफोन, विद्युत, गाडी तथा हवाई टिकट जस्ता खरिदलाई भने यो उपहार कार्यक्रममा समावेश नगरिने बताइएको छ। विजेताको घोषणापछि विभागले सम्बन्धित व्यक्तिको मोबाइल वा इमेल मार्फत जानकारी गराउने, नाम सार्वजनिक रूपमा वेबसाइट र सामाजिक सञ्जाल मार्फत समेत प्रकाशन गर्ने जनाएको छ। यो कार्यक्रमले उपभोक्तालाई बिल माग्न प्रोत्साहन गर्ने र कर प्रणालीमा पारदर्शिता ल्याउने अर्थ मन्त्रालयको विश्वास छ। सरकारले विपदको पूर्व चेतावनी सहित आवश्यक सूचनालाई अझ प्रभावकारी र छिटो बनाउने उद्देश्यले मोबाइल फोन प्रसारण प्रणाली सेल ब्रोडकास्ट लागू गर्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइरालाको अध्यक्षता एवं गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुख सुरेश पन्तको उपस्थितिमा मोबाइल फोन प्रसारण प्रणाली मार्फत विपदको पूर्व सूचना दिने तयारीका विषयमा छलफल गरिएको हो। प्राधिकरणका अनुसार मोबाइल फोन प्रसारण प्रणाली एकीकृत पूर्व सूचना प्रणालीको महत्त्वपूर्ण अङ्गका रूपमा हेरिएको छ। प्रणाली मार्फत मोबाइल सञ्चारको रेडियो एक्सेस नेटवर्क प्रयोग गरी जोखिमयुक्त भौगोलिक क्षेत्रमा रहेका सबै नागरिकको फोनमा एकैपटक विपदको चेतावनी सहितको सन्देश पठाउन सकिने प्राधिकरणले जनाएको छ। छलफलमा विपद व्यवस्थापन तथा दूरसञ्चारसँग सम्बन्धित सङ्घीय मन्त्रालय र सरकारवाला भएका निकायका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पूर्वानुमान महाशाखाका प्रमुख तथा बाढी विज्ञ विनोद पराजुलीका अनुसार यो प्रणाली लागू भएपछि जोखिम क्षेत्रमा रहेका सबै नागरिकको मोबाइलमा एकैसाथ साइरन सहितको चेतावनी सन्देश पुग्ने भएकोले प्रभावकारी रहने पराजुलीको भनाइ छ। आज देशका 11 जिल्लामा बाढीको मध्यम जोखिम देखिएको छ। बाढी पूर्वानुमान महाशाखाले आज बिहान निकालेको सूचना अनुसार झापा, उदयपुर, मकवानपुर, गोर्खा, लमजुङ, जाजरकोट, दैलेख, कालीकोट, डोटी, डडेलधुरा, बैतडी र आसपासका जिल्ला भई बग्ने ससाना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको हो। ती जिल्ला र नदी किनारको आसपासका बासिन्दालाई सतर्कता अपनाउन पनि महाशाखाले आग्रह गरेको छ। आज देशका पहाडी भागका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि छ। कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका केही तथा मध्य प्रदेशका थोरै ठाउँमा पनि पानी पर्न सक्ने र एक दुई ठाउँमा ठूलो पानी पर्ने पूर्वानुमान पनि गरिएको छ। यसैगरी भोलि र पर्सि कोशी, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम प्रदेश भई बग्ने केही ससाना नदीमा पानीको बहाव आकस्मिक रूपमा बढ्न सक्ने अनुमान पनि गरिएको हो। कपिलवस्तुको कपिलवस्तु नगरपालिका 5 को भगनी गाउँमा धान रोपाई गर्ने क्रममा पुरातात्विक महत्त्वका प्राचीन तामाका सिक्का र तामाको करुवा यति बेला फेला परेका छन्। प्रारम्भिक अध्ययन अनुसार ती सिक्काहरू 12औं देखि 13औं शताब्दीका हुन सक्ने अनुमान पनि गरिएको छ भने थप अध्ययन तथा संरक्षणका लागि कपिलवस्तु सङ्ग्रहालय तिलौराकोटमा राख्ने तयारी पनि गरिएको छ।
कपिलवस्तु जिल्लाको कपिलवस्तु नगरपालिका वडा नम्बर 5 स्थित बभनी गाउँमा खेतमा रोपाई गर्ने क्रममा पुरातात्विक महत्वको प्राचीन वस्तु र लगभग 2500 तामाका सिक्काहरू फेला परेका छन्। श्रावण 4 गते दिउँसो करिब 2 बजे स्थानीय किसानहरूले काम गरिरहेको समयमा तामा जस्तो देखिने करुवा र त्यसभित्र प्राचीन तामाका सिक्काहरू भेटिएका हुन्। खेतमा पुरातात्विक वस्तु भेटिएको जानकारी प्राप्त हुन साथ जिल्ला प्रहरी कार्यालय कपिलवस्तु र जिल्ला संग्रहालय तिलौराकोटका प्रतिनिधिहरू घटनास्थलमा पुगेका थिए। स्थानीय भद्र भलादमी, जनप्रतिनिधि, पत्रकार, सरोकारवाला निकायहरूको रोहबरमा उक्त वस्तुलाई रीतपूर्वक बरामद गरी आवश्यक संरक्षणको लागि कपिलवस्तु संग्रहालय तिलौराकोटमा पठाउने तयारी भइरहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रहरी उपरीक्षक मनोहर प्रसाद भट्टले बताउनु भएको छ।
किसानहरूले खेती रोपाइँ गरिरहेको ठाउँमा पुरातात्विक महत्त्वको एउटा करुवा जस्तो देखिने वस्तु फेला परेको छ भन्ने हामीलाई जानकारी प्राप्त भएपछि उक्त स्थानमा गई उक्त वस्तुलाई रीतपूर्वक हामीले चाहिँ बरामद गरेका छौँ र अहिले उक्त वस्तु आवश्यक संरक्षणको लागि कपिलवस्तु सङ्ग्रहालय तिलौराकोटमा पठाउने, संरक्षणको लागि पठाउने तयारी भइरहेको छ।
बरामद गरिएका प्राचीन वस्तु र तामाका सिक्काहरू जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थितिमा हेर्न तथा प्रारम्भिक अध्ययन गर्ने काम गरिएको छ। कपिलवस्तु संग्रहालयका प्रमुख शान्ति शेर्पा लिम्बूले भेटिएका सिक्काहरूको विस्तृत अध्ययन र अनुसन्धान जारी रहे तापनि प्रारम्भिक अध्ययनका आधारमा ती सिक्काहरू 12औं देखि 13औं शताब्दीका हुन सक्ने अनुमान गरिएको बताउनु भएको छ।
हामीले चाहिँ यहाँ चाहिँ हामीले खोल्ने क्रममा छौँ कि कति कोइनहरू छ। अनि यो कोइन चाहिँ विशेष गरी चाहिँ कहिलेको भनेर चाहिँ अनुमान गर्दाखेरि चाहिँ मुस्लिम समयको कोइन हुन सक्छ। यसमा चाहिँ 12औंदेखि 13औं शताब्दीको अनुमान गर्न सकिन्छ।
उक्त पुरातात्विक वस्तु तथा सिक्काहरूलाई आवश्यक संरक्षण, थप अध्ययन र अनुसन्धानका लागि तिलौराकोट स्थित कपिलवस्तु संग्रहालयमा राख्ने तयारी गरिएको छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारमा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशका दुई स्थानीय तहसहित देशका 13 स्थानीय तह यतिबेला बजेटविहीन अवस्थामा पुगेका छन्। रूपन्देहीको कोटमाही गाउँपालिका र कपिलवस्तुको शुद्धोधन गाउँपालिका सहितका पालिकाले बजेट सार्वजनिक गर्न नसकेको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोर्टलमा उल्लेख गरिएको छ। सम्बन्धित स्थानीय तहले प्रविष्टि नगरेको विवरण अनुसार देशका 753 स्थानीय तहमध्ये हालसम्म 740 स्थानीय तहले बजेट सार्वजनिक गरी कार्यान्वयन प्रक्रिया पनि सुरु गरेका छन्। बजेट सार्वजनिक गर्न नसक्ने स्थानीय तहमध्ये सबैभन्दा धेरै मधेस प्रदेशमा रहेका छन्। मधेसमा 10, कोशी प्रदेशको धरान उपमहानगरपालिका र लुम्बिनी प्रदेशका 2 स्थानीय तहले बजेट सार्वजनिक गर्न नसकेका हुन्। बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका सबै स्थानीय तहले भने गत असारभित्रै बजेट सार्वजनिक गरी कार्यान्वयन प्रक्रिया पनि अघि बढाइसकेका हुन्। गुल्मीको रेसुङ्गा नगरपालिकाले नगरभित्रका स्थानीयहरूका लागि मोतियाबिन्दुका बिरामीहरूलाई निशुल्क शल्यक्रिया सेवा यति बेला उपलब्ध गराउँदै आएको छ। नगरपालिकाको आर्थिक सहयोगमा औषधि सहितको शल्यक्रिया निशुल्क भएपछि विपन्न तथा ज्येष्ठ नागरिकलाई विशेष राहत पुगेको हो।
बढ्दो उमेरसँगै देखिने मोतियाबिन्दुका कारण दृष्टि कमजोर बनेका गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका नागरिकले अहिले निशुल्क शल्यक्रिया सेवा पाउन थालेका छन्। आर्थिक अभावका कारण उपचार गर्न नसकेका धेरै बिरामीका लागि यो कार्यक्रम प्रभावकारी बनेको छ। सामान्यतया एउटा मोतियाबिन्दुको शल्यक्रियामा औषधिसहित करिब 6500 रुपियाँ खर्च लाग्ने गर्दछ। तर रेसुङ्गा नगरपालिका भित्रका नागरिकका लागि यो सम्पूर्ण खर्च नगरपालिकाले बेहोर्दै आएको छ। यसले उपचार सेवामा सबै नागरिकको पहुँच सहज बनाएको छ।
निशुल्कदेखि पाइएछ, एकदम धेरै राम्रो लाग्यो। योभन्दा पहिला पनि मैले यो आँखा अपरेसन गरेको हो, यो पनि एकदम ठिक छ।
अब पैसा लागेन, उपचार भयो, त्यही खुसी लाग्यो। देख्दिनँ त्यहीँको।
जिल्ला आँखा उपचार केन्द्र तमघासमा प्रत्येक महिनाको 11 गते सञ्चालन हुने आँखा शिविर मार्फत मोतियाबिन्दु भएका बिरामीको परीक्षण र आवश्यक शल्यक्रिया गरिँदै आएको छ। शिविरबाट नगरभित्रका नागरिकले नियमित रूपमा सेवा लिइरहेका छन्।
चाहिँ रेसुङ्गा नगरपालिकाले सर्वप्रथम चाहिँ यसलाई चाहिँ सहज र स्वीकार गर्नुभयो र आफ्ना पालिकाभित्रका नागरिकहरूलाई निःशुल्क रूपमा चाहिँ आँखा चाहिँ अपरेसन सेवाको लागि चाहिँ हामीले चाहिँ प्रस्ताव गरेको आधारबाट उहाँहरूले चाहिँ त्यो सेवा नागरिकलाई निःशुल्क दिने र उहाँहरूलाई लाग्ने शुल्क चाहिँ यस आँखा उपचार केन्द्रलाई उपलब्ध गराउने शर्तमा पहिलो चाहिँ सुरुवात भयो।
जिल्ला आँखा उपचार केन्द्र तमघासले विगत 35 वर्षदेखि जिल्लाका विभिन्न स्थानमा आँखा परीक्षण, उपचार तथा शिविर सञ्चालन गर्दै आएको छ। स्थानीय तहसँगको सहकार्यले अहिले अझ बढी नागरिकको सहज र निशुल्क सेवा पाउन थालेका छन्।
कुनै पनि नगरवासी नागरिकहरू मोतीबिन्दुको समस्याले, आर्थिक अभावले, हामीसँग आर्थिक स्रोत छैन भन्ने हिसाबले कसैले पनि त्यो शास्ति भोग्नु पर्दैन, चिन्ता गर्नु पर्दैन। हामीले यो सेवालाई निरन्तर अगाडि बढाइरहेका छौँ। यो एउटा पुण्य कर्म भन्ने कुरा हामीलाई अनुभूति भएको छ।
निशुल्क मोतियाबिन्दु शल्यक्रिया सेवाले आर्थिक रूपमा कमजोर र ज्येष्ठ नागरिकका लागि विशेष राहत पुगेको छ। स्थानीय तह र स्वास्थ्य संस्था बीचको सहकार्यले नागरिकको आँखाको उज्यालो फर्काउने अभियानलाई थप प्रभावकारी बनाएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
सरकारले सुरक्षित मातृत्व सुनिश्चित गर्न स्वास्थ्य संस्थामा सुत्केरी गराउने नीति लागू गरेपछि डोटी जिल्लामा घरमै सुत्केरी हुने क्रम अझै रोकिएको छैन। चालु आर्थिक वर्ष 2082-83 को श्रावणदेखि जेठ मसान्तसम्ममा जिल्लामा 43 जना महिलाले घरमै बच्चा जन्माएको तथ्याङ्क स्वास्थ्य कार्यालय डोटीद्वारा आयोजित एक कार्यक्रममा सार्वजनिक गरिएको हो। स्वास्थ्य कार्यालय डोटीका प्रमुख दिल्ली रमन जोशीले स्वास्थ्य संस्था उपलब्ध गराउँदै आए पनि महिलाले घरमै बच्चा जन्माउनु चिन्ताको विषय भएको पनि बताउनुभयो। स्वास्थ्य कार्यालयका सूचना अधिकारी कपिल देव जोशीका अनुसार नियमित गर्भजाँच तथा प्रसुति पश्चातको स्वास्थ्य परीक्षणमा पनि अपेक्षित सहभागिता नदेखिएको पनि बताउनुभयो। नयाँ मापदण्ड अनुसार गर्भावस्थामा 8 पटक स्वास्थ्य परीक्षण गराउनु पर्ने भए पनि जिल्लामा 42% महिलाले मात्रै सो अनुसारको जाँच गराएको पाइएको उहाँको भनाइ छ। दाङको लमही नगरपालिका 9 अमेलिया स्थित सामुदायिक वन क्षेत्रमा 1500 मौवाका बिरुवाहरू रोपिएको छ। बहुउपयोगी तथा आर्थिक रूपमा महत्त्वपूर्ण मौवा प्रजातिको विस्तारले स्थानीयको आय आर्जनमा टेवा पुग्ने विश्वास गरिएको छ।
अमेलिया सामुदायिक वन क्षेत्रमा 1500 मौवाका बिरुवा रोपिएका छन्। ग्रीन फाउन्डेसन नेपाल, अमेलिया सामुदायिक वन उपभोक्ता समूह लगायतको आयोजना तथा सब डिभिजन वन कार्यालय सतबरियाको सहकार्यमा वृक्षारोपण गरिएको हो। यसको फूल, फल र बिउबाट विभिन्न खाद्य तथा औद्योगिक सामग्री उत्पादन हुने हुँदा वन आधारित उद्यम विकास, रोजगारी सिर्जना, जैविक विविधता संरक्षण र जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत महत्त्वपूर्ण योगदान पुग्ने भएकाले यस क्षेत्रमा मौवाको वृक्षारोपण गरिएको ग्रीन फाउन्डेसन नेपालका अध्यक्ष घनश्याम पाण्डे बताउनुहुन्छ।
स्थानीय समुदायको जीविकोपार्जन र अर्थतन्त्रलाई टेवा पुर्याउने सँगसँगै वन वातावरण र जैविक विविधतामा समेत योगदान पुग्ने त्यो पुरा गर्नका लागि यो अभियानले महत्त्वपूर्ण भूमिका गर्दछ।
रोपिएका मौवाका बिरुवाको दिगो संरक्षण, उचित व्यवस्थापन गर्न सके भविष्यमा यसले स्थानीय समुदायको जीविकोपार्जन र अर्थतन्त्रलाई समेत बलियो आधार दिने सब डिभिजन वन कार्यालय सतबरियाका प्रमुख गणेश खड्का बताउनुहुन्छ। वनको पुनः उत्पादनलाई बढावा दिन र नयाँ वन निर्माणका लागि स्थानीय समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको उहाँको भनाइ छ।
अनि यिनी रोपेका बिरुवाहरूलाई हामी जगाउँछौँ भन्ने जिम्मेवारीका बोधका साथ यिनी बिरुवाहरू रोपौँ, यिनलाई हुर्काउँ र त्यसपछि अर्को पुनरुत्पादनलाई बढावा दिएर यहाँ हामीले नयाँ वन बनाउँ, त्यही अभियानमा हामी लागिरहेछौँ।
मौवा जस्ता बहुउपयोगी प्रजाति बिरुवाको संरक्षण र विस्तारले वन संरक्षणसँगै स्थानीयमा आर्थिक विकास, वातावरणीय सन्तुलन र जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत सकारात्मक प्रभाव पार्ने विश्वास गरिएको छ। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई एनटिभि कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी र गण्डकी प्रदेश जोड्ने गरी काली गण्डकी नदीमाथि नेपालकै पहिलो टाइड आर्च मोटरेबल पुल निर्माण कार्य सम्पन्न भएको छ। पाल्पा र स्याङ्जा जिल्लाको सिमाना रामदी पुलमाथि निर्माण सम्पन्न भएको हो। निर्माणको मुख्य काम सकिएसँगै अब केही सामान्य फिनिसिङ र पुलका दुवै छेउमा अवरोध हटेपछि सवारी साधन सञ्चालनमा ल्याइने तयारी पनि थालिएको हो। पुल सेक्टर पोखराका अनुसार रामदीमाथि बनेको यो पुल concrete fill steel tube arch bridge अर्थात् टाइड आर्च प्रविधिमा आधारित रहेको छ। पुलको डिजाइन थाइल्यान्डका डिजाइनरले तयार गरेका हुन्। यस्तै प्रकारका पुलहरू भुटान, चीन र दुबईमा भए पनि नेपालमा भने यो पहिलो पटक निर्माण गरिएको हो। एक स्पानमा निर्माण गरिएको पुल 120 मिटर लामो र 11 मिटर चौडा रहेको छ। निर्माण कम्पनीसँग 27,71,09,600 रुपैयाँमा सम्झौता भएको यो पुल दुवै साइडमा केही सामान्य निर्माण कार्य र रङरोगन मात्रै बाँकी रहेको प्रमुख अधिकारीले बताउनु भएको छ। यो पुलमा 70 मेट्रिक टन भार क्षमताको भएकोले ठूला मालवाहक सवारी साधन समेत सहज रूपमा सञ्चालन गर्न सकिने भनाइरहेको छ। गत आर्थिक वर्षमा जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले 2000 बढी सवारी साधनलाई कारबाही गरेको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने 2600 यातायातका सवारी साधनलाई कारबाही गरेको प्रहरीले बताएको हो। कार्यालयका अनुसार 435 ट्रक, 136 बस, 835 जीप कार र 161 ट्र्याक्टर र 262 मोटरसाइकल सहित 177 अन्य गरी 2600 यातायातका सवारी साधन कारबाहीमा परेको जिल्ला ट्राफिक प्रहरी कार्यालय डडेलधुराले जनाएको हो। कारबाहीमा परेका सवारी साधनबाट 15,95,000 रुपैयाँ राजस्व सङ्कलन गरेको बताएको छ। शेयर बजार लगातार आज छैठौँ दिनको कारोबार बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 7.25 अङ्कले बढेर 2726.49 बिन्दुमा पुगेको हो। आज बैङ्क लगानी उत्पादन तथा प्रशोधन र अन्य लगानी बाहेकका सबै समूहको उपसूचक घटेको छ। आज 103वटा कम्पनीको सेयर बढेकोमा 161वटाको घटेको हो। यस्तै 13वटा कम्पनीको सेयर भने घटबढ भएको छैन। आज नेप्सेसँगै कारोबार रकम पनि बढेको हो। आज 343वटा कम्पनीको 1 करोड 49 लाख किता सेयर 6 अर्ब 67 करोड रुपैयाँमा किनबेच भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। चौतर्फी आलोचनापछि सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रमा लगाएको 3% कर फिर्ता लियो। समता कर तत्काल कार्यान्वयन नगर्ने सरकारको निर्णय। सरकारले कर प्रणालीमा आबद्ध उपभोक्ताका लागि करदाता प्रोत्साहन उपहार कार्यक्रम ल्यायो। हरेक महिनाको 1 र 16 गते विजेताको छनौट गरिने। विपद पूर्व सूचना प्रवाहलाई प्रभावकारी बनाउन सेल्फ ब्रोडकास्ट प्रणाली लागू गर्ने सरकारको तयारी। जोखिम क्षेत्रका नागरिकको मोबाइलमा चेतावनी सन्देश पुग्ने। लुम्बिनी प्रदेशका 213 स्थानीय तह बजेटविहीन, 740 स्थानीय तहमा बजेट कार्यान्वयनको प्रक्रिया सुरु। र गुल्मीको रेसुङ्गा नगरपालिकाले मोतियाबिन्दुका बिरामीलाई निशुल्क शल्यक्रिया सेवा उपलब्ध गराउँदै विपन्न तथा ज्येष्ठ नागरिकलाई विशेष राहत। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।